Hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो अब आजबाट फुलपाती स्टार्ट भयो, सबैको दसैँ राम्रैसँग बितोस् है भन्दै अब आज चाहिँ हाम्रो खसी काट्ने रे। सो अब हामी खसी काट्न जाँदैछौँ। अब म चाहिँ मेरो अङ्कलको घरमा, मुवाको घरमा, हजुरमुवाको घरमा खसी काट्न जाँदैछु। अब हेरौँ के कसो हुन्छ है त गाइज। अब आज चाहिँ फुलपाती, पानी पनि परिरहेको छ, के हो यो दसैँ हो कि दशा हो। सो अब फाइनली अब मेरो खसी चाहिँ काटिसक्यो। अब अङ्कलको यो खसी अब पर्सिन लगाएर चाहिँ हाम्रो चाहिँ अब हिन्दू धर्ममा चाहिँ अब यसरी पर्सेर किन ल पन्छी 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 पन्छ्यौ न, चाकमा हाल्दैन।
कति क्यान्टिन त्यो हिसाब हुन्छ। हाल्छु। ल परमेश्वर नवदुर्गा आऊ आऊ आऊ।
ल नबदुर। यो वीर गोर्खाली खुकुरीले चाहिँ, यो वीर गोर्खाली खुकुरीले चाहिँ म खसी ढाल्दैछु है गाइज। गाइज अहिले पनि एउटा ढालिसक्यो हो, अब अर्को एउटा बाँकी छ। अब यो दसैँमा कतिवटा खसी ढाल्ने हो थाहा छैन गाइज। ल हेर्नु होला अब यहाँ
ल कता कता
हजुर अगाडि टाउको गर्नु अलिक उता।
मलाई समात्न आउँछ आउनु नि। अलिकति उता यो त कराउँछु।
हल्का डर लाग्यो त मलाई त।
अलिक बिस्तारै आनन्दले, आनन्दले क्या नसमात्नु होला।
खुट्टा एउटा उता लानुपर्छ पर्दैन।
हजुर बस भइरहेछ त,
अबुई।
भयो।
जेसम
रेडी 1 2 3।
त्यहाँ एकचोटि समाइदिनु न भरे।
महानगरपालिका बालेनको।
ब्यालेनको फ्यान
त्यो लामो भएपछि कामै छैन नि भिडियो।
लामो भयो होइन, म त्यो क्रप गरिहाल्छु नि।
काटिहाल्छ नि। मैले त काटेको होइन गाइस, मेरो भतिज, मेरो जेठो भतिज है।
जेठो भतिजले काटेको होइन, के आइरहेछ
जेसुकै होस् भनेर ल्याम्मै हान्दो रहेछ यो।
ए कहाँ त्यो सोचेर बनि नै होइन, हजुरले त मिलाउँदै मिलाउँदै हानिदिन्छ, हानिदिनु लगाइसक्यो त्यो मैले।
त्यस्तो गर्नुहुन्न नि, घरबाट गएर जताततै पर्छ नि।
त्यो बाना बाना भाइ।
ल फाइनली ल खसी काटिसक्यो है, ढलिसक्यो त्यहाँ है।
एकदम सफा, केही पैसा छैन।
1 hour later.
भएको जिउँदो खसी चाहिँ अब यस्तो अवस्थामा आइपुगिसक्यो है। यसको कपडा सपडा सबै खोलेर नाङ्गै बनाइदिइसक्यो यहाँ केटाहरूले। हेर के गर्नु पर्यो यो नेपालीलाई पनि अनेक थरी गर्नुपर्छ। खसी ससी काट्यो, ठिक छ ल। पानी त खाँदा छैनस् नि?
केही खाँदा छैन आज त।
सो हेलो गाइज, फाइनली अब होइन खसी ससी पनि काट्यो, ससी चाहिँ होइन खसी पनि काट्यो, तिनवटा खसी हाम्रो हजुरमुवाको अनि एउटा अङ्कलको अनि एउटा हाम्रो है। तिनवटा खसी काट्दा पनि यस्तो थकाइ लाग्ने रहेछ अब, लाइक सब टुक्राउँदा यताउति गर्दा क्या भनौँ न। अनि अब एकछिन पल्टी नुहाइधुवाइ गरेँ, खानासाना खाएँ, रेस्ट गरेँ होइन। अब चाहिँ यसो घर बस्नु पनि बोर लाग्यो, अब टिप पाउँछ कि भनेर जाँदैछु होइन। यसो हेर्न के हुन्छ हेरौँ है। तिनवटा खसी ढालिहाल्यो मजाले। अब समाउन एकछिन साहुतिर टिप हेरेर आउँ कि भनेको। पहिला यहाँ चाहिँ केटाहरूले पिङ हाल्यो कि हालेन त्यो हेर्नु पऱ्यो क्या, पिङ हाल्नु पर्ने। अब भोलि चाहिँ हाम्रो यहाँ कुलदेवता हाम्रो यहाँ छ होइन, भोलि चाहिँ हाम्रो यहाँ पूजा हुन्छ। हामी सबैजना धोती लाएर नुहाइधुवाइ गरेर लाइक चोखो शुद्ध भएर चाहिँ हाम्रो कुलदेवतालाई चाहिँ पूजा गर्नुपर्छ है। हाम्रो यो ठकुरीहरूको पहिल्यैदेखि मेरो बाजे बराजुहरूदेखि नै चलिआएको रीतिरिवाज हो है। दसैँमा चाहिँ हाम्रो यहाँ पूजा हुन्छ, रमाइलो हुन्थ्यो पहिला पहिला त है। कति भेडाहरू च्याङ्राहरू क्या हुन्छ नि ल्याउँथ्यो, अनि टाउकै टाउको हुने होइन। अनि रातभरि त्यहाँनिर चाहिँ हामी पकाएर खान्थ्यौँ। अहिले चाहिँ अब एउटा मात्रै काट्ने सिस्टम गरेर चाहिँ अब टाउको चाहिँ यहीँ राख्छ, टाउको चाहिँ हामी बेलुका केटा मान्छेहरूले अब त्यहाँ बनाएर खान्छौँ हामी। अब अर्को मासुहरू चाहिँ अनि भोलि यहाँ पार्टी नै हुन्छ, पार्टी भनेर उसमा प्रसाद खाने क्या, अब कुलदेवताको प्रसाद खाने भनेर पुलाउ सुलाउ यताउति पकाउँछ। त्यही हो। वेदर पनि के हो, पानी पर्ला जस्तो भइरहेको छ यार बाबाले। जय जेठी काली माई रक्षा गर। है केटाहरूले पिङ हाल्न लागेको छ। ए ल, पिङ हाल्ने कार्यक्रम भइरहेको छ। त्यहाँ हाम्रो अन्टी चढाउनु भएको रहेछ त्यहाँ चाहिँ। ल, पिङ हाल्ने कार्यक्रम भइरहेको छ यहाँ। ल, पिङ हाल्दै हुनुहुन्छ यहाँ। ल ए, हाम्रो अन्टी कहाँ चढेको होला त? ल आमामामा, ल अन्टी कडा,
हो, त्यही बाँध्नु, त्यो बिस्तारै डोडै बाँध्नु पर्दैन।
अन्टी कडा। ल अनि चाहिँ कहाँबाट ढालेर ल्याउने? ए पानी पर्ला जस्तो।
होचो होला नि। ल ल ल, एक फर्कोको बाटो तान्नुपर्छ। हो, त्यति गरे हुन्छ होला।
ल अन्टी कहाँ चढेको रहेछ त? ल हुन नि पिङ हाल्ला हो। काली। ल है, अब मेरो भतिजीले भ्लग बनाउँछ अरे है। ल मेरो भतिजीको भ्लग चाहिँ हेरिदिनु पऱ्यो है त। ल गाइस, ल यहाँ समात भयो। ल यस, एउटा हातले मात्रै समात न। ल भन, के के भन्नु मलाई त्यतै भयो, सबलाई देखा, वरिपरि घुमा।
Guys, welcome back to my video. आज यहाँ पिङहरू हाल्न लगाइरह, अनि यहाँ चाहिँ यतातिर पिङ छ। हिजोतिर डन्डी हालिरहेको थियो, अनि आज चाहिँ पिङको डोरी हाल्छ। यो चाहिँ हाम्रो, यो चाहिँ निर्माण।
हेलो गाइस, दसैँको शुभकामना।
दसैँको शुभकामना। ल यहाँ हेर्नु गाइस, गाइस पिङको डोरी फुस्किसकेको छ। धन्नै धन्नै मान्छेहरू लडिएको थियो। अब ल हेर्नु हेर्नु गाइस। अनि अब चाहिँ हामी सन्दीप दाईसँग भेट्छौँ होइन। यो चाहिँ सन्दीप दाई हो। अनि
ब्याकबाट देखाउनु न।
ऊ यहाँ यस्तो हुँदैछ, यस्तो हुँदैछ, यहाँ
हेर्नुहोस् गाइजहरू, पिङ यस्तो बनाउँदै हुनुहुन्छ।
पिङ बनाउँदैछ।
सकियो। त गाइस पिङ चाहिँ पिङ हेर्नु होला होइन। ओ my God guys, यो के भइरह अब चाहिँ।
हो त्यस्तो देखा।
यहाँ चाहिँ हेर्नु होला, यहाँ धन्नै लड्न लाग्छ आन्टी। यहाँ चाहिँ ह्युमन दाई, यहाँ चाहिँ यहाँ सुरज दाई, अनि यहाँ चाहिँ नानी छ।
हेर्नुहोस् गाइज, पिङ बन्दैछ।
अनि यो ल के इन्टरभ्यू दियो।
My name is Nirmana G. I reading class 7.
Guys तपाईँहरूलाई हेर्दा लाग्छ यो 7 क्लास?
लाग्छ छैन गाइस,
लाग्दैन होला। अनि पछि अब चाहिँ यहाँ लड्न लाग्छ कि। ल ल गाइस हेर्नु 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 गाइस,
पिङको डोरी फुस्किन लाग्छ यो।
पिङको डोरी। ल दाइ हेर्नु ल गाइस, यिनीहरू
गर्न मिल्दैन।
हेर्नु गाइस, यहाँ चाहिँ अब यो लट्ठी चाहिँ उठाउन मिलेको छैन।
अब माथि एउटा मान्छे बसिरह, त्यहाँ कसरी लट्ठी हाल्छ। अनि अब हेरौँ ल। अनि
सुरुवातमा
दसैँको सुरुवातमा ह्याप्पी दसैँ।
हेर्नुहोस्, भिडियो बनाइरहेको छु।
आज चाहिँ दसैँको फर्स्ट दिन हो, सबैलाई दसैँको शुभकामना है।
पानी पर्न थाल्यो हजुर, शुभकामना। आज पानी पर्न थाल्यो।
अब चाहिँ पानी पर्न थालिसक्यो होइन। अनि यहाँतिरै
आकाश देखाउन, आकाश पानी परिरहेको।
आकाश हेर्नु गाइस, पुरै पानी पर्न लागिरह, उतातिर पानी पनि परिसक्यो। अब हामी मस्त हेर्नु होला। ल गाइस, पिङ हाल्यो, पिङ हाल्यो, पिङ हाल्यो। आज हेरौँ। आहा, त गाइस अब चाहिँ उहाँनिर यो मान्छेले कसरी हाल्ला अनि होइन, रियल भ्लगर चाहिँ त्यहाँ बसिरहेको, मोबाइलै खिचिरहेको।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
ल ल हेर्नु guys, oh my God guys, यहाँ चाहिँ हेर्नु होला कस्तो कस्तो सिन आइरह। ह्युमन दाइ चाहिँ मस्त। कस्तो गाह्रो भइरहेछ यहाँ चाहिँ। ह्युमन दाइ बल्ल तल्ल। ह्युमन दाइ, ह्युमन दाइ, ओ ह्युमन दाइ ठिक छ? ल अझै पिङ हाल्नै लागिसकेको छ। रियल भ्लगर चाहिँ यहाँ छ होइन उहाँनिर। अनि यो काली दाँत देखाउ न, दाँत देखाउ। कति राम्रो छ दाँत। चक्लेटै खाँदैन कालीले त। ल गाइस, ल ल ल हल्लियो त गाइस पिङ त। ल oh my god, oh my god guys, खतरा खतरा गाइस, खतरा भइरहेको थियो होइन, खतरा। हेर्नु है, उयो यो यतापट्टिको यो बाँस प्याट्ट पड्केको थियो कि। अनि ए हाम्रो स्कुटी अन्त राइडर अङ्कल, म राइडर अङ्कल हेलो भनिदिनु राइडर अङ्कल।
जनता माफ नहीं करेगी।
हेर्नु गाइस, हेर्नु हेर्नु मान्छे कस्तो खतरनाक चढिरह। यही छ ह्युमन दाई। ओ ह्युमन दाई मजा आयो। अनि यो को हो यो? म त चिनेन त, कहाँबाट आएको तिमी?
ल फाइनली उद्घाटन गरिसक्यो है यहाँ पिङ। ल ठिक छ, यतिको भन्दा त के अब। ल हाम्रो सञ्जय दादाले उद्घाटन गर्नुभएको छ पिङ चाहिँ है। उहाँले ल इन्जिनियरिङ उहाँ नै हो इन्जिनियर। ल आमा
ये बड़ी अच्छी बात कही आप।
सर।
2 hours later.
है, ब्लू ब्लू देखे भइहाल्यो नि, डिजाइन त सेम किन चाहियो होइन र? दुईजनाले रेड लाउनु पऱ्यो, दुईजनाले ब्लू लाउनु पऱ्यो।
तिनजनाले डार्क ब्लू, एउटा दुइटाले ब्लू लगायो।
ल भाइहरू के छ दसैँको प्लानिङ?
सबैको एउटै छ।
सपिङ भएन दाइले सपिङ गरिदिनु भने।
अनि अरू?
स्पोन्सर।
अनि अरू के छ? सपिङ गरे गरेन तिमीहरूले? छैन? के छ त प्लानिङ दसैँमा तिमीहरूको भन्दा त ल केटा?
मामाघर जाने, पैसा कमाउने, नयाँ नयाँ लुगा किन्ने।
अनि अनि
क्या बोला तूने?
यिनीहरू चाहिँ मेरो आफ्नै अङ्कलको छोराहरू, मेरो भाइहरू है। ल अनि अर्को एउटा छ उता, कता गयो चक्लेटी बोय, कहाँ गयो चक्लेटी बोय? ओ चक्लेटी बोय। हामी चाहिँ अब आज दसैँको लागि कुर्ता किन्न चाहिँ आएको होइन। अब हेरौँ, कलर मन परिरहेको छैन हाम्रो अर्को चक्लेटी बोय। अब म जेठो भएँ, म पछि एउटा मेरो भाइ छ, अब बाहिर छ, त्यसपछि चाहिँ यो अहिलेको लागि चाहिँ अब यो भयो होइन। जेठो पछि के आउँछ? माइलो, साइलो, साइलो, पहिला माइलो अनि त्यसपछि साइलो, जेठो अब माइलो, अर्को छ यो साइलो, ठाइलो, काइलो, अनि यो कान्छो। अरे कत्रो कत्रो भइसक्यो र बाबारे हो। ल धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है बाबु। यो चाहिँ भएन है। जस्ट भेप, जस्ट भेप। ल यिनीहरू चाहिँ भेप फ्यान हो फेरि बाबाले। ल जाउँ। ल गाइज अँध्यारो भइसक्यो है। अब हामी चाहिँ यहाँ कुर्ता लिन आइरहेको छौँ भाइहरूसँग।
कलर
ल के मुनलाइट के रे नाम?
टेलर्स।
Moonlight tailors. चारवटा किन्दा एउटा फ्री होइन त दाइ दसैँ अफर के छ? नो अफर? साउजी अफर छ कि छैन हामीसँग?
प्रमोसन नि गरिन्छ है भिडियोबाट।
साहुको सब अफर छ कि छैन बा? छ कि छैन भन्नु न। दसैँको अफर त अलि राख्नुपर्छ नि होइन। ल यहाँ सब फ्यामिली नै हुनुहुँदो रहेछ, सब फ्यामिली नै होला होइन बा।
अहिले हेर कलर चाहिँ यो भयो होइन हामीले।
अनि यो चारवटा मात्रै छ नि त, अनि अर्को छैन?
त्यही त नभएर त भने
यो कतिवटा छ यो? यो पनि चारवटा?
त्यो त सबैले छ।
तिन चारवटा मात्रै होला।
त्यो पनि त्यस्तो छैन।
यो
त्यो त पाँचवटा छ। यहाँ थियो चारवटा छ।
यहाँ घरबाट फोन आइसक्यो मासु भात खानको लागि है। हेलो, कुर्ता लिन आएको भाइहरूसँग। अब यहाँ बच्चा न त बाबु।
हेर्नु न हजुर, हामीले त हेरिसक्यो हो। अब कुन लिने?
त्यो सबैलाई एउटै कलर हुनु पऱ्यो, त्यो हुँदैन। कसैलाई निलो कसैलाई कलेजो।
कलेज हो कलेज।
कि त रेड हो, एउटा रेड होइन अब रेड पनि राम्रो छ।
तिमीहरूलाई कुन कलर हुने मन पऱ्यो?
हाम्रो त यो र यो दुइटा हो होइन मन पऱ्यो।
यो
यो लिन्ला, यो चाँडा मात्रै भयो क्या निलो।
ए यसको चाहिँ छैन भएन, चाँडो मात्रै भयो कि।
चाँडा मात्रै भऱ्यो अनि के मजा आएन नि।
त्यही त
यो मगाउन पनि नमिल्ने होला क्या, उता सोध्नु न।
सबैजना एउटै मगाउनु मिल्दैन? सानो सजिलो मगाउनु मिल्दैन? ल तिमी कस्तो लजाइदिने क्या बाबु, भाइरल मेरो भाइ। अनि के दसैँमा घर जाँदैन पर्दैन, कामै गरेर बस्ने? ल क्या लजाइदिने क्या अब। भाइ अर्को यो अर्को मगाउनु मिल्दैन?
यो निलो आउन
एक दुई दिनमा आउँदैन?
मिल्दैन मिल्दैन, यो अब सब बन्द
टिकाको दिनसम्म चाहिने होला।
तर दामी त निलो नै रहेछ।
भइसक्यो होला बजार, सब उता बजार बन्द भइसक्यो।
त्यो मेरो साइज ठ्याक्कै हेर्नु नि, नापेर पनि राखिसकेको थिएँ क्या। अनि हटाउनलाई
यो यसमा त साइज छैन।
यो त छ, रेडमा त छ, रेडमा त सबैलाई छ।
रेड होला नि त।
उयो लिएर जाउँ त, यो कलर पनि दामी छ नि, छैन र? के गर्ने हो केटा? तिमीलाई कस्तो लाग्छ फेरि? तर
यसको चाहिँ फेरि टाकभित्र छ कि
यसरी
त्यो होइन, तर कलरै अलि छैन, राम्रो छैन क्या।
यो बढी ठिक छ त। के गर्ने हो भन्नु त? कि यो लाने हो?
यस्तो नछोपेको छ अरे, अब यसमा नि नछोपेको होला।
होइन, त्यो त भाइहरूलाई फेरि मन पर्छ, सबैलाई मन पर्नु पर्यो।
यो पनि ठिकै छ त।
कलर ठिक छ कि त्यो
कुन
कलर
त्यो?
त्यो राम्रो छैन भन्नु त्यो छैन, धेरै कालो छ कि, कालो मान्छेले कालो छ।
यो नि यो त कालो जस्तो नि, यस्तो ह्यान्डसम छ गोरो
गोरे।
यस्तो झन् गोरे। यो त झन् बाबा खैरे नै हो। अब उहाँ त कपालै हेर्नु न, उहाँको कपाल बा जर्मन सेफरको कपाल छ। सो हेलो गाइज है, म फाइनल्ली घर आइसकेँ। अब भाइहरूसँग पनि कुर्ता सुरुवालहरू किन्न गयो, किनभने अब टिकाको दिनमा चाहिँ हामी दाजुभाइहरूले चाहिँ अब एउटै कलरको कुर्ता सुरुवाल लगाउने भनेर चाहिँ भाइहरूले भने भने गऱ्यो। अनि कुर्ता सुरुवाल लिन गएको थिएँ। अब दिउँसो देखिहाल्नुभयो, खसी पनि काटियो, मासु काटियो है, अनि लाइक पिङ पनि हाल्यो। मेरो उहाँ अब हाम्रो टोलमा पिङ हाल्यो, बच्चाहरूलाई धेरै रमाइलो पनि भयो, उद्घाटन पनि गर्यो। सो यस्तो यस्तै भयो, आजको दिन रमाइलो नै भयो है।
अब भोलि चाहिँ हाम्रो पूजा हुन्छ, बिहानदेखि केही खानु हुँदैन। अब म त्यसको उनमा उ गरि नै हाल्छु, अलिअलि भिडियो हाल्न मिल्ने जति हालि नै हाल्छु। सो अब यति भन्दै है, अब नयाँ हुनुहुन्छ भने एन्टी भ्लग वानलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट र माया चाहिएको छ है। अब त्यही हो, अब सब्सक्राइब गर्नु होला एन्टी भ्लग वानलाई। ल यति भन्दै सो सबैलाई bye bye and good night, अनि happy Dashain one more time है। So bye bye, good night.